नमस्कार। गण्डकी प्रदेश सरकारको सहकार्यमा सुरु भएको जनतासँग मुख्यमन्त्री कार्यक्रममा स्वागत छ। गण्डकी प्रदेश सरकारको सहयोगमा नेपाल टेलिभिजनको प्रस्तुति जनतासँग मुख्यमन्त्री कार्यक्रम पाक्षिक रूपमा बुधबार बेलुका 7:25 बजे प्रसारण हुँदै आएको छ। यस कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकारले अघि बढाएका नीति, कार्यक्रम, विकास आयोजना, तिनको प्रगतिका साथै स्थानीयका सुझाव एवं अपेक्षाहरू समेट्दै आएका छौँ। प्रदेश सरकारले अघि सारेका विकास निर्माणका आयोजना, ती आयोजनाहरूमा नागरिकको सहभागिता, सहकार्य, निगरानी बढाउनु यस कार्यक्रमको मुख्य लक्ष्य हो। कार्यक्रम सुरु गरौँ गण्डकी प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन सम्बन्धीको प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। प्रदेश सभा सदस्य राजीव गुरुङलाई प्रदेशको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री नियुक्त गर्दै मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। प्रदेश प्रमुख डिल्लीराज भट्टले मन्त्री गुरुङलाई सोमबार नै पद तथा गोपनीयताको शपथ गराउनुभयो। शपथपछि पत्रकारसँग कुराकानी गर्दै मन्त्री गुरुङले चुनावपछिको एक वर्षसम्म आफू आराम गरेर बसेको जनाउँदै अबको 4 वर्ष राजनीति गर्ने बताउनुभयो। केन्द्रमा जे समस्या आएर गठबन्धन फेरिए पनि त्यसको असर प्रदेशमा पर्न नहुने उल्लेख गर्दै उहाँले आफू अहिले सरकारमा नजाँदा गण्डकी प्रदेश मध्यावधि निर्वाचनमा जाने अवस्था आएको बताउनुभयो। प्रदेशलाई मध्यावधिमा जान नदिन यस्तो निर्णय लिएको मन्त्री गुरुङको भनाइ थियो। पुनर्गठित मन्त्रीमण्डलमा कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसीलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी समेत थपिएको छ। मन्त्रीपरिषद पुनर्गठनको यो प्रसङ्गपछि अब गण्डकी प्रदेश मुकाम पोखरालाई पर्यटकीय राजधानी घोषणा सम्बन्धीको प्रसङ्ग छ। प्रदेश सरकारले कास्की जिल्लाको पोखरा सहरलाई पर्यटकीय राजधानी घोषणा गरेको छ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको आयोजनामा आयोजित विशेष समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुभएको हो।
प्राकृतिक, सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय सङ्गम कास्की जिल्लाको सुन्दर नगरी पोखरालाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरिएको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणापछि लामो समयदेखि विभिन्न कारणले सुस्ताएको पर्यटन क्षेत्र अबका दिनमा पुरानै लयमा फर्कने अपेक्षासहित आफूहरू उत्साहित भएको पोखराका पर्यटन तथा उद्योगी व्यवसायीहरूले बताएका छन्।
पोखरालाई आधिकारिक रूपमा पर्यटनको राजधानी घोषणा गरिएको छ। यसको लागि चाहिँ हामी एकदम गौरवान्वित पनि छौँ र विशेष गरी पोखरालाई पर्यटनको राजधानी घोषणा गरिसकेपछि पनि यहाँ चाहिँ धेरै पूर्वाधारहरू गर्न बाँकी नै छ। किन भन्दा पोखरा आफैमा सुन्दर ठाउँ छ र यो ठाउँमा आउनको लागि अहिले पर्यटकहरूलाई यति यति सास्ती भएको छ कि बाटोको कुरा होइन, बाटोको समस्या त्यस्तै छ। अब इन्टरनेसनल एयरपोर्ट बनिसकिसकेपछि नि हामीले पर्यटकहरूलाई इन्टरनेसनल जहाजहरू पोखरामा अवतरण गराउन सकिरहेका छैनौँ र यहाँ भएका होटलहरूलाई पनि हामीले एकदम धेरै अब जुन अपेक्षाको साथ हामीले होटलहरू खोलिएको थियो त्यसलाई पनि अझ हामीले राम्रोसँग सञ्चालन गर्न सकिरहेका छैनौँ। र विशेष गरी पोखराको सौन्दर्यकरणलाई हेर्दाखेरि पर्यटनको राजधानी भइसकेपछि त अझ हामीले अझ यसलाई हामीले कसरी राम्रो बनाएर लैजाने होइन, यसमा अझ कसरी हामीले ऊर्जा थप्न सकिन्छ र विशेष गरी पोखरा वरिपरि रहेका पर्यटकीय स्थलहरू भन्दै जाँदाखेरि यो हाइकिङ गर्ने हाइकिङ ट्रेलहरू पनि अहिले मासिँदै गइरहेको अवस्था छ। ट्रेकिङतिर जाँदाखेरि ट्रेकिङ रुटहरू पनि मासिँदै गइरहेको अवस्था छ। यस्तो हुँदा हुँदै पनि अब हामीलाई चाहिँ यो गर्वको कुराले चाहिँ अब हामीले त्यसलाई चाहिँ अब कसरी नयाँ तरिकाले लान सकिन्छ होइन। अब यसमा चाहिँ अब हाम्रो प्रदेश सरकारले, महानगरले चाहिँ कस्तो खालको पोलिसी ल्याउँछ। अब पर्यटनको राजधानी घोषणा भइसकेपछि त हामीलाई त चुनौती पनि छ होइन। अब एउटा कुरा चाहिँ कस्तो पनि आइरहेछ भने अब फेरि विभिन्न व्यवसायहरूलाई विभिन्न मापदण्डहरू लगाएर अझ थप असरमा पनि पारिन्छ कि भन्ने कुराले पनि थोरै हामीलाई चाहिँ शङ्का उपशङ्का पनि उठिरहेको छ।
यो पोखरा आफैमा प्रकृति, संस्कृति र एडभेन्चर गतिविधिले सम्पन्न सिटी हो र सँगसँगै जुन घोषणा भयो त्यो घोषणा भनेको समग्र गण्डकी प्रदेशको नै यो राजधानी भएको हिसाबले यो पर्यटनको राजधानी भयो। अब यो हुने सँगसँगै हामीले के अपेक्षा गरेका छौँ भने विश्वमा केही त्यस्ता गन्तव्यहरू छन् जो चाहिँ अलरेडी ब्रान्डिङ भएको छन् विभिन्न नामले। आज हामी पोखराको यो गण्डकी प्रदेशको राजधानी सहर पोखरालाई चाहिँ अब पर्यटनको राजधानी भनेर ब्रान्डिङ गर्दै गर्दा चाहिँ पर्यटकलाई अब गुगलमै सर्च गर्ने हो भने पनि टुरिज्म क्यापिटल सिटी भनेपछि अब यो पोखरा आउँछ। र अब हामीलाई चाहिँ यसले हामीले के अपेक्षा गरेका छौँ भने केही पूर्वाधारहरू बनिराखेर पनि सञ्चालनमा आएका छैनन्। अब राज्यलाई पनि पक्कै पनि यो राजधानी घोषणा भएसँगै अब ती पूर्वाधारहरू सञ्चालन गर्न र नयाँ अब यो राजधानी सहरमा आवश्यक पूर्वाधार बन्नको लागि चाहिँ राज्य अलि अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ। सँगसँगै हामी व्यवसायीले पनि अब हिजो जुन सुविधाहरू दिइराखेका छौँ, अब त्यसमा चाहिँ राजधानीमा कुन खालको सुविधा दिनुपर्छ त्यो हिसाबले हामी पनि अब अगाडि तयार भएर गइरहेछौँ। र सँगै यो 11 जिल्ला भएको गण्डकी प्रदेशमा चाहिँ यो पोखरा चाहिँ पर्यटनको राजधानी सिटी भएको हिसाबले यो हब हुन्छ र हामी चाहिँ अब पर्यटकलाई चाहिँ कसरी त्यसको बसाइ लम्ब्याउने भन्ने कुरामा चाहिँ यो सेन्टरमा यसलाई पारेर 11 जिल्लाका विभिन्न गन्तव्यहरूलाई समेटेर चाहिँ हामी नयाँ प्याकेज बनाउने र त्यो प्याकेजलाई ब्रान्डिङ विश्व बजार र डोमेस्टिक रूपमा गर्दाखेरि पनि पर्यटनको राजधानी सहर पोखरा हो भन्ने हिसाबले गर्छौँ। र त्यो सँगसँगै त्यही एउटा ब्रान्ड नेमले पनि पोखरामा पक्कै पनि पर्यटकको आगमन बढ्छ।
पर्यटकीय राजधानी घोषणा कार्यक्रमकै अवसरमा पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वकै सुन्दर पर्यटकीय क्षेत्र पोखरालाई मुलुकको पर्यटकीय राजधानी घोषणासँगै समग्र गण्डकी प्रदेशको समृद्धिमा टेवा पुग्ने बताउनु भएको छ।
सर्वप्रथम त हामी चाहिँ यो आज पोखरालाई पर्यटकीय राजधानी घोषणा जुन हुँदैछ, सर्वप्रथम त म गण्डकी प्रदेश सरकार महानगरपालिकालाई म विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र हामी पर्यटन व्यवसायहरू निकै उत्साहित छौँ र मलाई लाग्छ अब यो पोखरा अझै यो संसारभरि ब्रान्डिङको लागि यो अवसर हो र संसारभरि प्रचार प्रसार हुने यो अवसर हो र धेरैभन्दा धेरै पर्यटक भित्राउने यो अवसर हो। र मलाई लाग्छ आज 10 लाख पर्यटक भित्राएको थियो, अब 2024मा हामी 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पोखरालाई पर्यटन राजधानी घोषणासँगै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरालाई पर्यटन राजधानी घोषणाका लागि विज्ञसहित अध्ययन समिति गठन गरी समितिको प्रतिवेदनका आधारमा गरिएको सिफारिससहित पर्यटकीय सम्भावना बोकेको क्षेत्रलाई नेपालको पर्यटनको राजधानी घोषणाले समग्र गण्डकी प्रदेशवासीमा खुसियाली छाएको चर्चा गर्दै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको आपसी एकबद्धताले नै यसको समृद्धिमा टेवा पुग्ने बताउनु भएको छ।
ख्यातिप्राप्त देशका प्रमुख पदमार्ग तथा धार्मिक स्थलहरूको प्रवेशद्वारको रूपमा स्थापित भएको पर्यटकीय सम्पदा र गतिविधिहरूको आधारमा पनि अग्रस्थानमा रहेको छ। यसर्थ पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने अहिलेको आवश्यकता पनि थियो। यसका साथै संसारमा समुद्र सतहदेखि 1000 मिटरभन्दा कम उचाइमा 8000 मिटरभन्दा अग्ला हिमाल देख्न सकिने अलौकिक ठाउँ, संसारको उत्कृष्ट 5 प्याराग्लाइडिङ क्षेत्रमा पर्ने सराङकोट, संसारको सबैभन्दा गहिरो कालीगण्डकी गल्छी, संसारको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल, संसारको उत्कृष्ट 10 पदयात्रा मार्गमा पर्न सफल भएको अन्नपूर्ण राउन्ड पदयात्रा मार्ग, संसारका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये सर्वप्रथम सफल आरोहण गरेको अन्नपूर्ण प्रथम, संसारको सबैभन्दा अग्लो स्थान लोमान्थाङमा रहेको निर्माणाधीन गल्फ कोर्स, संसारका सबैभन्दा सुन्दर 4 हिमालभित्र पर्ने कुमारी माछापुच्छ्रे हिमाल, पर्वत जिल्लाको कुसुमा निर्माण भई सञ्चालन रहेको संसारको दोस्रो अग्लो बन्जी जम्प यस प्रदेश र पोखरालाई केन्द्रबिन्दुमा राखेर अन्तर्राष्ट्रिय स्तरका अनुपम विशेषताहरूले भरिपूर्ण रहेको छ। बेगनास तालमा क्रुज सिप सञ्चालन गरिनेछ। पोखरामा आधुनिक टर्मिनल सहितको बस पार्क निर्माण गरिनेछ। पोखरालाई बृहत ध्यान केन्द्रको रूपमा एउटा बृहत ध्यान केन्द्र निर्माण गरिनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोकसम्म सटल बस सेवा सञ्चालन गरिनेछ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाका सहकार्यमा यी सबै काम अगाडि बढाउने गरी नीति, कार्यक्रम, योजना र बजेटको व्यवस्थापन हुनेछ। पर्यटकीय राजधानी घोषणासँगै प्रदेश सरकारले केही रणनीतिक योजना पनि बनाएको छ। पूर्वाधार विकास तथा विस्तार, संस्कृति तथा सम्पदाको प्रवर्धन, ब्रान्डिङ तथा बजारीकरणको अल्पकालीन रणनीति तय गरिएको छ। विशिष्टीकृत पर्यटनको विकास, बसोबासमा विकल्पहरूको विविधीकरण, व्यावसायिक जनशक्तिको मध्यकालीन रणनीति पनि हामीले तय गरेका छौँ। दिगोपन तथा समावेशी विद्युतीय पर्यटन क्षेत्रीय सहयोगको क्षेत्रमा दीर्घकालीन योजना बनाएर प्रदेश सरकार र पोखरा महानगरपालिका अगाडि बढ्ने विश्वास पनि म दिलाउन चाहन्छु। यस महत्त्वपूर्ण अवसरमा प्रदेश सरकार र पोखरा महानगरपालिकाको सहकार्यमा सुरु गरिने केही नयाँ आयोजनाहरू पनि म आजका दिनमा घोषणा गर्न चाहन्छु। आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्रपुल, चिप्ले ढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा खुल्नेछन्। साथै डिस्को, दोहोरी, लाउन्ज, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
देशको दोस्रो ठूलो सहर पोखरालाई पर्यटन राजधानी घोषणा गरिएपछि पोखरासहित समग्र गण्डकी प्रदेशवासीका लागि दूरगामी महत्त्व राख्ने गौरवको विषय भएकाले यसले गण्डकी प्रदेशलाई पर्यटन हबको रूपमा स्थापित गर्न र पोखरालाई पर्यटन केन्द्रका रूपमा ब्रान्डिङ गर्नका लागि साथै आर्थिक समृद्धिमा समेत सघाउने अपेक्षा गर्न सकिन्छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
पर्यटकीय राजधानीको यो प्रसङ्गपछि अब म्याग्दीको बेनी नगरपालिकाको गलेश्वर क्षेत्रमा स्नान मार्ग निर्माण सम्बन्धीको प्रसङ्ग छ।
म्याग्दीको बेनी नगरपालिका 9 घतान स्थित रहेको गलेश्वर क्षेत्रमा फुटपाथसहित कालीगण्डकी स्नान मार्ग निर्माण भएको छ। गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको आर्थिक सहयोगमा पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत स्नान मार्ग बनाइएको हो। प्रदेश सरकार मार्फत उपभोक्ता सङ्घको लागत साझेदारीमा पैदल मार्गको साथै अपाङ्गता मैत्री पक्की सडक निर्माण गरिएको पूर्वाधार विकास कार्यालय म्याग्दीले जनाएको छ। गलेश्वर शिवालय मन्दिरमा नियमित पूजाआजाका लागि आउने भक्तजनहरूले स्नान गर्न र सागर जानेहरूलाई लक्षित गरेर बनाइएको कालीगण्डकी स्नान मार्गले स्थानीयवासीसहित भक्तजनहरू लाभान्वित भएका छन्। पैदल मार्गसहित नवनिर्मित कालीगण्डकी स्नान मार्गको कुल लागत 42,67,239 रुपियाँ रहेकोमा स्थानीय जनश्रमदान बापत 4,27,239 रुपियाँ लगानी भएको छ। मुक्तिनाथ मन्दिरको प्रवेशद्वारको रूपमा रहेको प्रसिद्ध गलेश्वर मन्दिरको गेटबाट कालीगण्डकी नदी किनारसम्म पुग्ने यस सडकको लम्बाइ 125 मिटर र चौडाइ 5 मिटर रहेको छ। सडकको दुवैतर्फ रेलिङ निर्माण गरी भुइँमा स्लेट ढुङ्गा बिछ्याएर पैदल मार्ग बनाइएको छ। साँगुरो र उकालो तथा ग्रेड नमिलेको सडकलाई भित्ता काटेर पर्खाल निर्माण गरी ग्रेड मिलाइएको छ भने सडक निर्माण भएपछि गलेश्वरको खेल मैदान, बाटिका र सभा हलमा सवारी साधन लैजान सहज भएको स्थानीयवासीले अनुभव गरेका छन्। गएको पुस 15 गते निर्माण सम्झौता भएको गलेश्वर मन्दिरदेखि कालीगण्डकी नदीसम्म जाने स्नान मार्गको आगामी जेठ 15 गतेभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने लक्ष्य थियो। तर निर्माण समितिको सक्रियताको कारण 3 महिना अघि नै योजनाको निर्माण सम्पन्न गरिएको उपभोक्ता समितिका अध्यक्ष बमबहादुर पुनले जानकारी दिनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय गण्डकी प्रदेशमा हामीले निवेदन पेश गरेका थियौँ र त्यो निवेदनलाई सहज स्वीकारेर उहाँहरूले यो बाटोको लागि 40 लाख बजेट छुट्याइदिनु भयो र हामी समिति मार्फत गर्छौँ भनेर निर्माण समिति, उपभोक्ता निर्माण समिति मार्फत नै चाहिँ हामीले निवेदन गरे पश्चात मलाई संयोजक राखेर हामी चाहिँ 7 जनाको समिति गठन भई हामीले पुसको 17 गते शिलान्यास गऱ्यौँ, 18बाट सुरु गऱ्यौँ र फागुनको पहिलो हप्तामा यो काम सम्पन्न गऱ्यौँ।
गलेश्वर मन्दिरदेखि राम मन्दिर जोड्ने झोलुङ्गे पुल नजिकै सडक विस्तार गरिएको छ। झोलुङ्गे पुलदेखि कालीगण्डकी नदी किनारसम्म पुग्ने झन्डै 70 मिटर जति ढलान गरिएको पैदल मार्ग गलेश्वर ज्येष्ठ नागरिक आश्रमका बासिन्दा बमबहादुर शेरपुन्जाले व्यक्तिगत लगानीमा बनाउनु भएको थियो। गण्डकी प्रदेश सरकारबाट प्रदेशका विभिन्न जिल्लामा सडक र पदमार्ग निर्माण, धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनको साथै विकास निर्माणमा जोड दिइएको पूर्व मन्त्री रेशमबहादुर जुग्जाली बताउनुहुन्छ।
गण्डकी प्रदेशले पाउने सडक 3वटा मात्रै, त्यो चलखेल कहीँ पनि गर्न नपाउने गरी ढोका बन्द गर्ने गरी प्रस्ताव गरिरहेछ। राष्ट्रिय राजमार्गमा नपऱ्यो भने अहिले समपुरमा राम्रै पैसा आउँछ र जलजलासम्म जान्छ। यो भएको हुनाले के छ भने यसरी हेर्दाखेरि मैले किन भने अब हामीले यो पूर्वाधारहरू चाहिँ निर्माण यसरी मेन मेनहरूलाई गरे पछाडि अरू अब हामीले अलिकति सबैको चासो र चिन्ता कसरी मान्छेलाई रोक्ने त गाउँमा, हैन, उत्पादन क्षेत्रतिर कसरी केन्द्रित हुने हैन भन्ने हिसाबले अलिकति लागौँ र म्याग्दी जिल्ला चाहिँ हाइड्रोमा एकदमै सम्भावना भएको चाहिँ जिल्ला पनि हो नि।
कालीगण्डकी स्नान मार्गले खास गरी साउने सोमबार, बाला चतुर्दशी, महाशिवरात्रि पर्व र अन्य समयमा गलेश्वर शिवालयको दर्शन तथा पूजाआजा गर्न आउने भक्तजनहरू र पर्यटकलाई सहयोग पुग्ने अपेक्षा गरिएको छ। हालै उद्घाटन भएको नवनिर्मित सडक तथा स्नान मार्गको सरकारवाला निकाय तथा स्थानीयबाट अनुगमन र संरक्षण गर्नुपर्ने देखिन्छ। प्रताप बानिया, गण्डकी प्रदेश, गलेश्वर धाम, म्याग्दी।
अब सडक पूर्वाधार सम्बन्धीको प्रसङ्ग छ। प्रदेश सरकारले गोर्खामा सडक पूर्वाधार विकासको कामलाई तीव्रता दिएको छ।
जस अन्तर्गत गोर्खा अजिरकोट गाउँपालिकाको सिमजुङबाट बारपाकसम्मको सडक स्तरोन्नतिको काम सुरु भएको छ। यो रिपोर्ट।
गोर्खाको अजिरकोट गाउँपालिकाको सिमजुङबाट घ्याचोक हुँदै बारपाकसम्मको सडक स्तर उन्नतिको काम सुरु भएको छ। गण्डकी प्रदेश सरकारले उक्त सडक स्तर उन्नतिका लागि गत आर्थिक वर्ष ठेक्का प्रक्रिया पूरा गरेको थियो। पहिलो चरणमा सिमजुङबाट महावीर हुँदै घ्याचोकसम्मको 7.3 किलोमिटर सडक कालोपत्रे गर्ने गरी स्तर उन्नतिको काम अघि बढेको प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालय गोर्खाका प्रमुख गणेश सुवेदीले बताउनुभयो।
गोर्खा जिल्लाको सिमजुङदेखि महावीर हुँदै भच्चेकसम्म जोड्ने सडक स्तरोन्नति गर्ने कार्यको लागि पूर्वाधार विकास कार्यालय गोर्खा र कर्ण नव कान्तिपुर जेबी बीच मिति 2080 3 20 गते सम्झौता भई हाल निर्माण कार्य भइरहेको छ। उक्त आयोजना गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारको आधा आधा लगानीमा सम्पन्न हुने गरी चाहिँ सञ्चालनमा आएको हो। सो आयोजना अन्तर्गत 9 किलोमिटर सडक चाहिँ 5.25 मिटर चौडा सडक स्तरोन्नति हुनेछ, जसमा चाहिँ 4.5 मिटर चाहिँ सडक अस्फाल्ट प्रविधिको कालोपत्रे हुनेछ। उक्त आयोजनाको हालसम्म 23% भौतिक प्रगति हासिल भएको छ भने 34% वित्तीय प्रगति भएको छ।
अहिले सडक चौडा बनाउने, टेवा, पर्खाल र नाली निर्माण लगायतको काम भइरहेको उहाँले जानकारी दिनुभयो। सडकको चौडाइ 5.25 मिटरको हुनेछ भने 1 मिटर फराकिलो नाली निर्माण गरिनेछ। अस्फाल्ट विधिबाट 4.50 मिटर सडक कालोपत्रे गरिने सुवेदीले बताउनुभयो। सडक स्तर उन्नतिको काम 36 करोड 47 लाख 79 हजार रुपैयाँमा सक्ने गरी गत असार 20 गते निर्माण कम्पनी एमएस कर्ण नवकान्तिपुर जेबीसँग ठेक्का सम्झौता भएको छ। सम्झौता अनुसार सडक कालोपत्रेको काम 2082 सालको असार 19 गतेसम्ममा पूरा गर्नुपर्नेछ। तर निर्माण कम्पनीका इन्जिनियर अञ्जन भट्टले ठेक्का अवधिभन्दा पहिले नै काम सक्ने गरी निर्माण कार्य अघि बढाइएको बताउनुभयो।
यो हाम्रो काम चाहिँ 80 असार 20 गते सम्झौता भएको थियो। हामीले काम सुरु चाहिँ बर्खापछि असोज लागेपछि सुरु गऱ्यौँ। हाम्रो अहिलेसम्म प्रोग्रेस भनेको चाहिँ तपाईँको 25% प्रोग्रेस भइसकेको छ। अब हामीले चाहिँ हाम्रो 82 असार 19 गतेसम्म छ म्याद, म्यादभन्दा अगावै हामी चाहिँ अब एक वर्षभित्रमा चाहिँ काम कम्प्लिट गर्ने लक्ष्यमा लागिरहेछौँ।
3 महिना अघि स्तर उन्नतिको काम थालेको निर्माण कम्पनीले हालसम्म करिब 25% काम पूरा गरिसकेको छ। 3 महिनेकै अवधिमा वित्तीय प्रगति पनि 14% नागिसकेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। प्रदेश सरकारकै लगानीमा गोर्खा बारपाक सडक अन्तर्गत ढोडेनीबाट सिमजुङसम्मको सडक स्तर उन्नतिको काम पनि चलिरहेको छ। सडक स्तर उन्नतिपछि आवाजावतमा सहजतासँगै कृषि उपज ढुवानी लगायतका काम सहज हुने भन्दै स्थानीय बासिन्दा खुसी छन्।
यस्तै गण्डकी प्रदेशको एकमात्र प्रादेशिक अस्पताल धौलागिरी अस्पताल बागलुङमा सेवा स्तरोन्नति गरिएसँगै सेवाग्राहीको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। प्रदेश सरकारबाट सहयोगमा अस्पतालमा सिटी स्क्यान विशेषज्ञ सेवा सुरु गरेसँगै बिरामीको चाप बढेको हो।
गण्डकी प्रदेशको एकमात्र प्रादेशिक अस्पताल धौलागिरी अस्पताल बागलुङमा दिनका दिन बिरामीहरूको चाप बढ्दै गएको छ। यस अस्पतालमा प्रदेश सरकारबाट सहयोग भई सिटी स्क्यान सेवा सुरु भएपछि र विशेषज्ञ डाक्टरबाट उपचार सेवा पाउन थालेपछि अस्पतालमा अहिले बिरामीको चाप निकै बढेको छ। पहिला पहिला दुर्घटनामा परेका बिरामी लगायत विभिन्न प्रकृतिका बिरामीलाई सिटी स्क्यानका लागि पोखरा काठमाडौँ पठाउने गरिएकोमा गण्डकी प्रदेश सरकारको सहयोगमा झण्डै 7 करोडको लगानीमा अस्पतालमा सिटी स्क्यान सेवा सुरु भएसँगै पर्वत, मुस्ताङ, म्याग्दी, बागलुङका बिरामीहरूले सेवा लिएका छन्। 2080 साल असोज 11 गतेदेखि सिटी स्क्यान सेवा सुरु भएसँगै झण्डै 406 जना भन्दा बढी बिरामीले सिटी स्क्यान सेवा पाएका छन्। प्रदेश सरकारबाट सिटी स्क्यान मेसिन उपलब्ध गराएपछि र विशेषज्ञ सेवा पाउने भएपछि काठमाडौँ पोखरा जाँदा आते जाते खर्चले गरिबले उपचार गर्न नसकेकोमा सामान्य फिसले धौलागिरीमा नै उपचार पाउने भएपछि स्थानीयहरू खुसी व्यक्त गरेका छन्।
बागलुङ अस्पताललाई चाहिँ रिफर सेन्टरै भन्ने गरिन्थ्यो। र केही समय यता चाहिँ बागलुङ धौलागिरी अञ्चल अस्पतालले धेरै नै राम्रो सुधार गरिरहेको छ। विगतमा जस्तो रिफर सेन्टर चाहिँ छैन, अहिले जुन सिटी स्क्यान ल्याएको छ, त्यो लगायतका जुन अब विशेषज्ञ सेवाहरू छन्। डाक्टरहरू पनि अहिले अब अलि धेरै नै छन् र सेवा चाहिँ अलि सुलभ नै भएको महसुस गरेका छौँ।
अहिले अस्पतालमा नियमित रूपमा ज्वरो, रुगाखोकी, बच्चामा निमोनिया, दम, मुटु, हाड जोर्नी, नसा, प्रेसर र सुगरका बिरामीहरू बढेका छन्। धौलागिरी अस्पतालमा विशेषज्ञ सेवा, डायलिसिस सेवा सहित भिडियो एक्सरे, थाइरोइड जाँचदेखि सिटी स्क्यान सुरु भएपछि बिरामीले सहज रूपमा उपचार पाएको र गण्डकी प्रदेश सरकारबाट उपकरण, विशेषज्ञ सेवा लगायत डाक्टर ट्रमा सेन्टरका लागि HR 200 शैय्याका लागि स्वीकृति दिई काम अगाडि बढेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रवि रञ्जन प्रधानले बताउनुभयो।
प्रदेश स्तरकै सबैभन्दा ठुलो अस्पताल हो धौलागिरी अस्पताल र प्रदेश सरकारबाट हालसालै चाहिँ हामीले बजेट विनियोजन गरेर सिटी स्क्यान 128 स्लाइसको सिटी स्क्यान ल्याएका छौँ। करिब 7 करोडमा चाहिँ हामीले यो खरिद प्रक्रिया गरेर लिएर आएका छौँ र थप चाहिँ सिटी स्क्यान बाहेक ट्रमाका बिरामीहरू बाहिर अन्त चाहिँ रेफर गर्नुपर्ने अवस्था थियो, त्यो अवस्था न्यूनीकरण भएको छ र प्रत्येक दिन प्रतिदिन चाहिँ हामीसँग चाहिँ 4 देखि 5 जनाले सिटी स्क्यानको सेवा लिइराख्नु भएको छ र विभिन्न जिल्लाबाट सिटी स्क्यान सेवा लिन आउनुहुन्छ। बागलुङ बाहेकका पर्वत, म्याग्दी, मुस्ताङ जिल्लाबाट पनि यहाँ सिटी स्क्यान सेवा लिने सेवाग्राहीहरू आउनुहुन्छ। र अर्को चाहिँ हामीले चाहिँ प्रदेश सरकारबाट हामीलाई थप जनशक्ति र विशेषज्ञ डाक्टर साहबहरूको टिम चाहिँ यहाँ प्रदान भएको छ। लोकसेवा मार्फत पनि डाक्टर साहबहरूको चाहिँ यहाँ भ्याकेन्सी खुलाएर चाहिँ फुलफिलमेन्ट भएको अवस्था छ र अरू डायलिसिस सेवा विस्तार गर्नलाई पनि प्रदेश सरकारबाट छुट्टै बजेट चाहिँ छुट्याइएको छ र बजेटसहित डायलिसिस को लागि जनशक्ति पनि छुट्याइएको छ र हामीले डायलिसिस सेवा विस्तार गरेर यहाँ चाहिँ धौलागिरी अस्पतालमा चाहिँ शून्य जिरो वेटिङ डायलिसिस पुर्याएका छौँ। अहिले 55 जना जतिले डायलिसिस चाहिँ लिइराख्नु भएको छ। त्यस्तै प्रदेश सरकारबाटै ट्रमाका बिरामीहरू यहाँ बढी आउने भएको हुनाले प्रदेश सरकारबाटै ट्रमाका लागि छुट्टै जनशक्ति पनि 2 जना हेल्थ एसिस्टेन्ट पनि अहिले चाहिँ हालसालै छुट्याइदिनु भएको छ। त्यस्तै प्रदेश सरकारबाटै आइओपिडी भनेर चाहिँ सञ्चालनमा यहाँ हामीले ल्याउँदैछौँ, त्यो प्रदेश सरकारकै बजेट हो।
यस अस्पतालमा विगतका दिनहरूमा दैनिक 300 सम्म बिरामी आउने गरेकोमा अहिले 500 देखि 600 सम्म दैनिक आउने गरेको अस्पतालले जनाएको छ। सिटी स्क्यान सहितको सेवा सुविधा धौलागिरी अस्पतालले दिन थालेपछि बागलुङ, पर्वत, मुस्ताङ, गुल्मी, पूर्वी रुकुमका बिरामीले सहज रूपमा उपचार पाइरहेका छन्। विगतका दिनहरूमा रिफर सेन्टरको रूपमा चिनिएको धौलागिरी अस्पताल उपचार गर्नै नसकिने बिरामी आएमा मात्र रिफर हुने र अरू सबै सेवाहरू धौलागिरी अस्पतालमै उपलब्ध भएको अस्पतालले जनाएको छ। किरण आचार्य, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, बागलुङ।
कार्यक्रमका यी विविध विषयसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।